म नरेश कुमार अग्रवाल, म रामदुत स्टेशनको पहिले प्रोप्राइटर थिएँ। अहिले त्यहाँ व्यापारबाट सन्यास लिएर म यो समाजसेवामा लागेको छु। यो मैले कार्तिक 9 गतेदेखि बालाजीको रसोई सुरु गरेँ। यसको प्रेरणा मलाई जुन छ, मोबाइलमा इन्डियाको नोइडाको ठाउँको दादीजीको रसोई भनेर एउटा चल्छ, त्यो मैले हेर्थेँ। 2-3 महिनादेखि मैले त्यो हेरेँ। त्योबाट मलाई प्रेरणा मैले पाएँ कि मैले पनि यो सायद गर्छु भने यसमा बहुत राम्रो हुन्छ भनेर मैले त्यो काम सुरु गरेँ। र कार्तिक 9 गते सुरु गर्दाखेरि यसमा यस्तो छ कि तपाईँको शनिबार र मङ्गलबार 2 दिन मैले चलाइरहेको छु। यो करिब करिब एक दिनमा 400देखि 500सम्म भोखा जो खान नपाउने जस्ता ठेलावाला चलाउने, रिक्सा चलाउने मान्छेहरू आएर भोजन गरिरहेछन्। र मैले कहिले दाल चावल, कहिले पुरी सब्जी र साथमा एउटा मिठा दिने गरेको छु। र यो मेरो आफ्नो जहाँसम्म लक्ष्य छ यसलाई निरन्तरता दिनेछ र जहाँसम्म दैनिक कोसिस गरिरहेको छु कि अगर भक्तहरू यसमा जुडे अरूजना यसलाई दैनिक लैजाने मेरो आफ्नो ध्येय छ र कोसिस गरिरहेको छु। बहुतना जोडी पनि रहेछन्, अरू पनि जोड्ने सम्भावना छ भक्तहरूको। त्यो भक्तहरू जोडे भने मलाई आशा छ यो काम मेरो सफल हुन्छ, मेरो समाजसेवा यो सफल हुन्छ भनेर मैले।
तिमी लेट हुनुभयो, लेट भयो।